राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दाइ राजाले राजगद्दी छोड्नुको कारण छ नि त दाइ, राजाले राजगद्दी दाइ भ्रमकै सिर्जना फैलिएको भएर छोड्नु भएको दाइ।
हो हो,
जब हामी जस्तो लाटा जनताले दाइ, मेरो अङ्कलले मलाई भन्यो राजाले त हाम्रो भगवान् जस्तो राजा वीरेन्द्र सरकारले आफ्नै दाइलाई मार्यो भनेर जब भ्रम सिर्जना भयो नि त, भन्दाखेरि नि भन्न त भन्यो नि त, त्यही त नि भगवान् जस्तो राजा भन्यो नि त, किनकि अझै पनि उनीहरूको मनमा छ कि हाम्रो राजा भनेको हाम्रो भगवान् हो भनेर कि।
यस्ता भ्रम धेरै सिर्जना गरेछन् नेपाल।
मोबाइल र यही इन्टरनेट र यही तपाईँको माइक र क्यामेरा भएको भए दाइ राजतन्त्र ढल्थेन कि नेपालमा दाइ। सत्य तथ्य कुरा सबैले थाहा पाउँथ्यो दाइ। हुम्ला जुम्ला कालीकोट तपाईँको त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरूले थाहा पाउँथ्यो क्या दाइ।
कस्तो मिठो कुरा गरे नि ए
राजतन्त्र बनायो के हो, राजा को हुन् भनेर सबैले थाहा पाउँथ्यो दाइ। भ्रम सिर्जना गरेर दाइ राजालाई हत्यारा बनाएर दाइ, राजालाई देशद्रोही बनाएर, राजाले आफैले चित्त दुखेर दाइ राजालाई म राजा हो यार, मेरो देश हो।
दर्शकवृन्द, दशहरा चाहिँ त्यही गतिमा बसाउने बेला आएको छ भन्ने स्पष्ट सन्देश छ होइन त?
हो नि दाइ। राजाको अब दाइ राज्य अभिषेक हुन्छ दाइ, हामीले देखिसक्यो दाइ।
ल, नेपाल आमा कि जय हो,
जय राजतन्त्र,
नेपाल आमा कि जय हो,
जय नेपाल आमा।
ल जय होस्। टी सर्टहरू लाएर आउनुभएको छ, राजा आउँदै हुनुहुन्छ क्या हो
आज म भनौँ टी सर्ट त हामीले जुन दिन राजा जानुभयो नि हाम्रो देशबाट, मतलब राज संस्था फालियो नि जुन दिन होइन, देशबाट त जानुभएको छैन, त्यो दिनदेखि नै लाएर हिँड्नुपर्ने रहेछ।
देशबाट?
अलिक ढिलो भयो, 72तिर देखि चाहिँ हामीले भेस्ट लाएर हिँड्न थालेको। जतिखेर जहाँसुकै जुनसुकै कार्यक्रममा पनि।
अनिल थापाजी, तपाईँहरूले यो टी सर्ट र छातीमा टाटु कोरे मार्फत तपाईँले एउटा रेभोल्युसन ल्याउनु भयो, आन्दोलन ल्याउनु, बस्नु बस्नु तपाईँ आउनुहोस्, ल्याउनु भयो। त्यो आन्दोलन तपाईँहरूले गरिराख्दाखेरि र्याली ल्याउनु भएको थियो कि त्यसले देशभरि एउटा यस्तो हुइम लिएर आयो जसले तपाईँहरूको आन्दोलन देखेर राष्ट्रवादी सबै शक्तिहरू लागे। यसको अगुवाई म कहीँ पनि नहिचकिचाइ तपाईँको प्यारो म सन्तोष राजावादी भन्छ नि, एउटा सन्तोष सिलवाल भन्ने साह्रै मेहनती केटा, उसैले सुरुमा गरेको। अहिले आएर म फलानु फलानु भन्ने धेरै होलान्, त्यो त मलाई जति कसैलाई पनि थाहा छैन, यो ठोको गरेर भन्छु। त्यसलाई मैले त्यो सन्तोषजीलाई तपाईँकै अगाडि, बाबु यो चैते बतास भयो, अब यसलाई चाहिँ स्थायी आन्दोलनमा परिणत गर भनेको थिएँ, याद छ होइन तपाईँलाई?
होइन, सुन्नु सुन्नु,
स्थायी आन्दोलनमा परिणत गरौँ, होइन भने यसको फाइदा अर्कोले लिन्छ भनेको थियौँ। मैले भनेको मिलेको मिलेन अनिलजी?
एकदम मिल्दै मिलेन। तपाईँले भनेको कुनै पनि कुरा मिलेन। किन मिलेन भने जुन बेला देशमा म राजावादी हुँ भन्न डर थियो, यो राजावादी हो भन्ने बित्तिकै मान्छेले कुटलान पिटलान डर भन्ने डर धाक धम्की थियो।
कसरी? मेरो प्रश्न कता, तपाईँको उत्तर कता गयो?
होइन, म भन्दैछु, तपाईँको कुरा भन्दैछु। त्यो बेलामा सुन्नुहोस्, त्यो बेलामा हामी युवा शक्तिहरू एक भएर यो सन्तोष राजावादी नगेन्द्र देउजाको नेतृत्वमा हामी सबै मिलेर एउटा माहौल सिर्जना गर्ने काम हामीले गऱ्यौँ। त्यो बेलामा त्यो माहौल काठमाडौँ मात्रै नभएर देशको पूर्व मेचीदेखि महाकालीसम्मको विभिन्न जिल्ला जिल्लामा यो भाइ छ। यो भाइको सङ्गठन तपाईँले हेर्दाखेरि यस्तो फुच्चे देख्नु भएको छ। हामी केन्द्रमा बसेर गरे पनि उसले गाउँ गाउँ डुलेर यति धेरै हाम्रो राजावादी जनशक्तिहरू
हामी धेरैचोटि मिडियामा आइसक्यो, तर तपाईँले वर्णन गर्नु पर्दैन, तपाईँ आफ्नो कुरा राख्नु न।
होइन, ठिक छ। अब त्यो हो, त्यस कारणले यो चैते बसार होइन, ठ्याक्कसँगले तपाईँको चुनाव सकियो, चुनाव सकेपछि हामी सुरु गरेको र अब आउने चुनाव, अब आउने होइन,
के भयो त तपाईँको आन्दोलन कहाँ पुग्यो त? चैते बतास थिएन त त्यो
अब यो चैते बसार कसरी भयो त? अब फेरि चुनाव आइसक्यो। अब चुनावबाट र सडकबाट दुईतिरबाट हामीले राजालाई कसरी हुन्छ ल्याउनु पर्ने भएकोले अब चुनावको माहौल छ। हामी अहिले सबै चुनावतिर हौँ। अब हामी राजावादी शक्ति हलोलाई भोट हाल्ने भने लागेको छौँ एकदम अगाडि।
लाग्नु भएको छ। तर यहीँ बसेका साथीहरू कोही त फेरि बहिष्कार गरिरहेछ।
अब भोट लिस्टमा नाम छैन अनि के गर्नु त नि? घर छ दार्चुलामा, घर छ, मान्छे छ यहाँ, अनि के गर्नु त उसले?
ए
भोट हाल्छु त भनेर बहिष्कार उसले भनेर हुन्छ।
अनि उनीहरूले बहिष्कार भनेका छन्,
बहिष्कारवादी भनेको तपाईँको चुनाव बहिष्कार, अहिले यो विप्लवलाई तपाईँ टाइम दिनुहोस् न, ऊ आफै आउनेवाला छ। अरू को कहाँबाट बहिष्कार हुन्छ?
भनेर चुनावमा गएको राम्रो।
चुनाव त अब यो राजा र धर्मलाई पुनर्स्थापना गर्नको लागि चुनावमा नगई हुँदैन। एउटा शक्ति सदनमा बस्नुपर्छ, अर्को शक्ति सडकमा बस्नुपर्छ।
हजुर।
सडक र सदन दुईतिरबाट अब हामी एट्याक गर्छौँ, तपाईँ हेर्दै जानु होला, एकदम फुल एट्याक।
ए एट्याक के भन्न खोज्नुहुन्थ्यो तपाईँ?
होइन, तपाईँले भन्नुभयो नि फाइदा अरूले लियो भन्नुभएको थियो नि, फाइदा घाटाको कुरै छैन क्या दाइ। जसरी नै राजा ल्याउने हो, राजसंस्था ल्याउने हो, फाइदा भयो भने राजालाई फाइदा हो, घाटा भयो राजालाई घाटा हो, हामी त केही होइन त्यति
तपाईँले आन्दोलन राजाको फाइदाको लागि गरे हो र?
होइन, देशको फाइदाको लागि गरे हो।
अनि राजालाई फाइदा भन्नुभयो त?
राजसंस्था आयो भने देशलाई राम्रो हुन्छ, राजालाई सबैलाई राम्रो हुन्छ, तपाईँलाई राम्रो हुन्छ, मलाई राम्रो हुन्छ।
हो, राजा स्वयंले राजाको फाइदाको लागि आन्दोलन गर भनेर भन्नुभएको छैन। हामीले राजालाई सुन्नुहोस् न,
होइन, राजाले गर भने होइन नि दाइ, राजा चाहियो
होइन, राजालाई चाहिएको होइन क्या,
राजालाई यो देश चाहियो, सुन्नु न,
दाइ, हामीलाई राजा चाहिएको हो त।
राजालाई राजा हुनु चाहिएको होइन कि हामी जनतालाई चाहिँ आवश्यक भयो क्या अब राजा एकदम।
सुन्नुहोस् न, हो देश र जनतालाई राजा चाहिएको हो।
त्यस कारणले अहिले पनि सरकार हेर्नु न,
हामीसँग ड्यासिङ हुनुहुन्छ, देशैभरि सङ्गठन गरेको। मलाई लाग्छ 73-74 जिल्ला घुमिसक्नु भएको थियो, सायद अहिले 77 त हामी भन्दैन, 75 भन्छ, सबै घुमिसक्नु होला। सतीश बाबु, के छ यहाँको धारणा? यहाँ आउनुभएको छ, केही माहौल बनाएको छ, राजा झापाबाट आउँदै हुनुहुन्छ, तपाईँहरूलाई तमाम गुप्तचरहरूलाई पनि थाहा नभएको कुरो तपाईँहरूलाई थाहा हुन्छ, राजा आउँदै गरेको होइन, स्वागत गर्न आउनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित।
उत्साहित हुनुहुन्छ। के भन्न चाहनुहुन्छ राजालाई? तपाईँले अहिले कुरा गर्न पाउनुभयो भने राजालाई तपाईँ के भन्नुहुन्छ पहिलो शब्द भन्दै?
देश खतम भइसक्यो, उहाँकै अब अभिभावक खोजिरहेछ देशले, मियो बिनाको भयौँ हामी, मियो खोजिरहेछ। जतिसक्दो तपाईँलाई राजा बन्नु छैन भने नेपाली जनतालाई राजा चाहिरहेको छ अहिले। उहाँलाई राजा बन्नु छ कि छैन त्यो थाहा भएन। नेपाली जनतालाई चाहिँ देश डुब्न लागिसक्यो, देश र जनतालाई चाहिँ राजा चाहिरहेको अवस्था।
देश र जनतालाई राजा चाहियो। अब अनि तपाईँको भनाइ कुरा के, राजाले सक्रियता देखाउनु पर्यो?
राजाले सक्रियता त्यो त गर्न मिल्दैन जस्तो लाग्छ मलाई पनि। सक्रियता देखाएर हामी सक्रिय हो नि, राजा चुप्लाएर बसे हामी चुप्लाएर त्यो चाहिँ।
राजा घरबाट निक्लिनु, सास फेर्नु, पानी खानु पनि सक्रिय हो, बुझ्नुभयो नि? यो नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्छ त्यतिकै, होइन र? राजाले त तपाईँको जहाँ जाँदा पनि नेताहरू थरथर काप्छन् नि, होइन र?
होइन होइन, राजाबाट नेता काम्ने त त्यो स्वाभाविकै हो, किनभने नेता भनेको राजासँग तुलना गर्न मिल्दैन। हेर्नुहोस्, राजा भनेको राजै हो।
मिल्दैन। तपाईँ के बोल्न आउनुभयो जस्तो छ?
देश नेपाल देश चाहिँ एकीकरणदेखि लिएर सबै राजाले गरेको योगदान हो नि। नेपाल एकीकरण गरेको नि राजाले हो नि। र नेपालमा अत्यन्त आवश्यक भनेको राज संस्था हो, राजतन्त्र हो। अरू गणतन्त्र यो के के यी बहुदल निर्दल के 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 भन्छ नि, यसको लागि नेपालमा अति आवश्यक छ, देशको लागि राजा।
देशको लागि राजा चाहियो, त्यही भन्छु बाबु, देशको लागि राजा चाहियो, चाहियो त चाहियो,
म भनौँ राजा त नभई नहुने नै हो। हेर्नुहोस्, यो फेरि कस्तो देश पऱ्यो भने दक्षिणमा त्यत्रो ठुलो राष्ट्र भारत र उत्तरमा चाइना एकदम विकासोन्मुख, तपाईँको विश्वलाई नै थर्काउन खोजिरहेको, त्यसको बिचमा भएको जुन देश छ नि, यो आफूमा नै सार्वभौम हुनुको लागि यो गणतन्त्रवादीहरूले केही गर्न सक्दैन यसमा है।
गर्न सक्दैन। व्यक्तित्व चाहिन्छ, त्यो व्यक्तित्व राजा हो।
त्यो व्यक्ति त एकदम राजा हो।
हस्, धेरै धेरै धन्यवाद अनिलजी। हामी अलिकति यहाँ पृष्ठभूमि घुमाएर यो घुमाउनमा आग्रह गर्छु, यो धेरै युवा साथीहरू छन्। दर्शकवृन्द आउनु, दर्शकवृन्द नमस्कार गर्न चाहे। एयरपोर्टमा यो राष्ट्रिय झन्डा बोकेर राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी नभन्नु, यङ जेनेरेसनहरू केही दिदीहरू हुनुहुन्छ, किन चाहिँ आउनुभयो?
बच्चा हो हामी।
के को लागि 81 राष्ट्रिय झन्डा एयरपोर्टमा फहराइँदैछ? के नेताहरू आउँदा राष्ट्रिय झन्डा फहरिन्छ? नेताहरू आउँदाखेरि सायद सूर्य फहरेला, रुख फहरेला, हँसिया हथौडा फहरेला, यो राष्ट्रिय झन्डा यो एयरपोर्टमा देखिनु कारण के हो त यो कुरो?
राजा आउँदै हुनुहुन्छ दाइ, हाम्रो राजा आउँदै हुनुहुन्छ दाइ, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव आउँदै हुनुहुन्छ दाइ।
हजुर, ए राजा आउने भएको हुनाले राष्ट्रिय झन्डा आएको।
हजुर दाइ,
ए दलगत राजनीतिक पार्टी र दलका नेताहरू आएको भए चाहिँ पार्टीको झन्डा र माला
पार्टीको झन्डा मात्रै होइन दाइ, पार्टीको झन्डा सँगसँगै दाइ पार्टीको झोले झोला भतौरे सतौरे सबै आउँदै हुनुहुन्छ।
सबै आउँदै भनेपछि राजा आउँदै हुनुहुन्छ, राजालाई स्वागत गर्न तपाईँहरू आउनु भएको छ है।
हजुर दाइ,
तपाईँ पनि राजालाई स्वागत गर्न आउनुभएको। शुभ नाम के हो यहाँको?
हामी मिडिया
मिडिया, कुन मिडिया हो तपाईँको?
Mountain television.
Mountain टेलिभिजनले राजालाई स्वागत गर्न आयो। जय होस्, जय होस्, जय होस्। अब राजालाई भेट भयो भने के भन्नुहुन्छ तपाईँले?
देशको वर्तमान अवस्था एकदम नाजुक भइरहेको छ। देश पुरै विदेशीहरूको क्रीडास्थल भइरहेको छ हैन। जति सक्दो चाँडो यो देशको शासन सत्ता लिएर नेपालीहरूलाई उद्धार गर्नु पर्यो। देशलाई चाहिँ नि एउटा सही मार्गमा ल्याउनु पर्यो। जुन लिगभन्दा बाहिर गएको छ वर्तमान व्यवस्था, त्यसलाई चाहिँ नि अहिले लिगमा ल्याउनु पर्यो भन्ने त्यति नै।
त्यही भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
अब देशमा राजा राज संस्था गइसकेपछि चाहिँ नि एउटा राजा भारी भयो भन्ने किसिमले जसरी पार्टीहरूले एजेन्डा बनाएका थिए,
यो झन्डा खोल्नुहोस्, यो झन्डा खुल्ला राख्ने झन्डा हो। कृपया।
अनि त्यो पछि जसरी राजाले महँगो भयो, राजालाई धान्न सकिएन भन्ने किसिमले राजनीति गरेर राजालाई निकालियो र आजको मितिमा आइपुग्दाखेरि
तपाईँलाई कसले भन्यो राजालाई निकालेको भनेर?
राजालाई अब त्यतिखेर
राजाले त्यो बेला दिनुभएको आफूले कुर्सी छोड्दै गर्दा दिनुभएको अभिव्यक्ति याद छ कि छैन?
जुन 19 दिन
याद छ।
एकदमै याद छ।
जनताको नासो जनतालाई भनेर राजा आफैले गद्दी सर्लक्क छोडेर गएर गएको हुन्।
हो हो नि,
यस्तो हो नि त दाइ।
नेपालका राजालाई, तपाईँको शुभ नाम के?
सुमन भट्ट।
सुमनजी।
हजुर,
नेपालको राजालाई निकाल्ने र राख्ने हैसियत यो विश्वमा कुनै त्यो परिवार वा कुनै त्यो शासकले राख्दैनन्, किनभने व्यक्तित्व र पारिवारिक पृष्ठभूमिको हिसाबले नेपालको राजा विश्वको परिवारहरूमध्ये सबैभन्दा उच्च परिवारमा पर्नुहुन्छ।
राख्दैन। तपाईँको प्रश्न सही हो,
त्यो भएर अमेरिकन राष्ट्रपति पनि आएर नेपालको राजाको खुट्टा ढोक्ने हो, हात मिलाएर हेलो किङ भन्ने होइन।
एकदमै एकदम हो,
भिडियो सुरक्षित छन्, हेर्न सक्नुहुन्छ तपाईँहरू।
एकदमै एकदमै
भारतीय राष्ट्रपति आएर पनि खुट्टा ढोक्ने हो नेपालको राजाको, तर उसलाई निकालिएको होइनन्।
हो,
हेर्नु न त यो गद्दार नेताहरू कोबाट परिचालित छन्, उनले यिनीहरूले के गर्छन्, नेपाली जनताले यिनीहरूलाई चिनुन् भनेर राजा सर्लक्क छेउमा गएर बसेका हुन्, हो कि होइन बाबु?
यस्तो हो क्या दाइ? हो, तर कारण छ नि त दाइ, राजाले राजगद्दी छोड्नुको कारण छ नि त दाइ। राजाले राजगद्दी दाइ भ्रमकै सिर्जना फैलिएको भएर छोड्नु भएको दाइ।
हो हो,
जब हामी जस्तो लाटा जनताले दाइ, मेरो अङ्कलले मलाई भन्यो राजाले त हाम्रो भगवान् जस्तो राजा वीरेन्द्र सरकारले आफ्नै दाइलाई मार्यो भनेर जब भ्रम सिर्जना भयो नि त, भन्दाखेरि नि भन्न त भन्यो नि त, त्यही त नि भगवान् जस्तो राजा भन्यो नि त, किनकि अझै पनि उनीहरूको मनमा छ कि हाम्रो राजा भनेको हाम्रो भगवान् हो भनेर के
यस्ता भ्रम धेरै सिर्जना गरेछन्। नेपालको राजा नि तपाईँले पोहोर सालको कुम्भ मेला हेर्न सक्नुहुन्छ, मैले यहाँसँगै थिएँ।
हो नि।
नेपालको राजा नेपालको मात्रै राजा रहेनन् क्या, विश्व हिन्दू सम्राट भए। भारतका त्यो 1.5 अरब जनसङ्ख्याले सुन्नु हिन्दूहरूको सम्राट हुन् र भारतका जनताले भारतको मोदीलाई मान्दैनन्, नेपालको राजालाई त्यति मान्छन्, भगवान् मान्छन्।
130 करोड हिन्दूहरूको सम्राट हुन्।
त्यो भएर पनि त यो देशलाई राजा चाहियो भन्न सक्नु पर्यो।
एकदमै सही कुरा हो नि,
राजावादीहरूले यथार्थमा राजाको महत्त्व बुझेकै छैनन् जस्तो लाग्छ मलाई, खालि हावाको पछि लाएर बोलेर हिँड्छन्।
हो नि त, राजावादीले न हो नि त, राजावादीको कुरा नगर्नु दाइ, नेपालीको कुरा गर्नु दाइ, नेपालीको राजावादी कुरा नगर्नु दाइ।
एउटा कुरो राजावादी नभन्नु, हामी राज संस्था पक्षधर हौँ है। फेरि राजावादी कुरा नगरौँ।
राजावादीको मात्र राजा होइन नि दाइ, राजा होइन र सम्पूर्ण नेपालीको दाइ, सम्पूर्ण नेपाली।
होइन, नेपाली जसले आफूलाई राजावादी भनेछन् उनीहरूले सही ढङ्गमा राज संस्थाको वकालतै गर्न जानेनन् जस्तो लाग्छ, हो कि होइन सर?
एकदमै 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 हो।
हामी गर्छौँ नि दाइ वकालत भने, हामी छौँ युवाहरू, हामी गर्छौँ वकालत दाइ।
जसरी
हजुर,
जसरी भ्रम सिर्जना गरेर राजतन्त्रको लागि दाइ धोकामा राखियो दाइ, जनता माझमा जुन धोका उत्पन्न गरेर राजाले आफै गद्दी छोड्नु भयो। तर हिजोको दिनमा दाइ यही मोबाइल हो, यही मोबाइल र यही इन्टरनेट र यही तपाईँको माइक र क्यामेरा भएको भए दाइ राजतन्त्र ढल्थेन कि नेपालमा दाइ। सत्य तथ्य कुरा सबैले थाहा पाउँथ्यो दाइ। हुम्ला जुम्ला कालीकोट तपाईँको त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरूले थाहा पाउँथ्यो क्या दाइ।
कस्तो मिठो कुरा गरे नि ए
राजतन्त्र बनायो के हो, राजा को हुन् भनेर सबैले थाहा पाउँथ्यो दाइ। भ्रम सिर्जना गरेर दाइ राजालाई हत्यारा बनाएर दाइ, राजालाई देशद्रोही बनाएर, राजाले आफैले चित्त दुखेर दाइ राजालाई म राजा हो यार, मेरो देश हो, चित्त दुखेर उहाँले राजतन्त्र
दर्शकवृन्द, यो आक्रोश मैले सुनिरहेँ भने मलाई लाग्छ मेरो प्यारो भाइ 365 दिन उसँग शब्द छ, तर समय रहँदैन, किनभने त्यति शब्द छ राज संस्था र तपाईँको देशको बारेमा बोल्ने। यो आक्रोश भनेको यो युवाहरूमा त्यो आक्रोश हुनु भनेको देश जाइसकेको छ र देशले राजा मागिसकेको छ, होइन?
सही हो, सही हो,
राजालाई अब जसरी षड्यन्त्र गरेर कुर्सी छोड्न बाध्य बनाइएको थियो, अब राजालाई फुलमाला लगाएर चाहिँ त्यही गद्दीमा बसाउने बेला आएको छ भन्ने स्पष्ट सन्देश छ, होइन त?
हो नि दाइ। राजाको अब दाइ राज्य अभिषेक हुन्छ दाइ, हामीले देखिसक्यो दाइ।
ल, नेपाल आमा की जय हो,
जय राजतन्त्र,
नेपाल आमा की जय हो,
जय नेपाल आमा।
ल जय होस्।
जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
साइड गरौँ,
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
उहाँ ड्राइभिङ
पाँचवटा महाराज धीराज ज्ञानेन्द्र विक्रम शाह सरकारको राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अलि बाटो
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एकछिन बाबु।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।